आम जनता भएर उहाँले विरोध गर्यो भन्दाखेरि पाउँछ, खुल्याम पाउँछ। हामीले प्रधानमन्त्रीलाई विरोध गर्छौँ, हामी त नागरिक हो, पाउँछ। त्यो त एउटा फन्डामेन्टल राइट छ, मौलिक अधिकार छ है। त्यो एउटा पाउने एउटा अधिकारभित्रको कुरोमा विरोध गर्नु पाउने लोकतन्त्रभित्रमा पाउनुपर्छ, तर कर्मचारीले चाहिँ पाउँदैन। यही भन्नु हामी आम नागरिकको तर्फबाट आएको। अब यहाँ हाम्रो
उहाँको कर्मचारीलाई अब
कर्मचारीले यसरी विरोध गरेर होइन, उसलाई आउनै इच्छा छ भने चाहिँ उसले राजीनामा दिनु पर्यो, अनि हामी जस्तो विरोध गरेर उत्रेर निक्लिनु पर्यो, उसको राजीनामा दिनुपर्छ, कानुनमा लागेको कुरा
अब यो
कुरा उहाँले आज हाजिर गर्नु भएको छैन, आज हाजिरको छ, आजको हाजिर छ कि छैन उहाँको?
हाजिर त के छ उतापट्टि मैले हेर्ने कुरा हुँदैन।
उहाँहरूको हाजिर हेरौँ न एकचोटि।
प्रशासन सरकार भने नि हाम्रो एउटै टिम मात्रै हुने हो, प्रशासन भनेको जिल्ला मात्रै हो।
तपाईँकै हाजिर
अनि यो त महिना दिन केही दिन धस्काउने जस्तो।
हेरौँ, तपाईँपट्टिको उतापट्टि
हाम्रो विष्णुपादुका त इन्चार्जै हुनुहुन्छ त।
इन्चार्जलाई ल्याउनु त बोलाउनु त इन्चार्ज
उतै हुनुहुन्छ, हामी उतै हुनुहुन्छ त।
उहाँको हाजिर हेरौँ पहिले। ल उहाँको हाजिरा हेरौँ पहिले।
उहाँको त पाँच कन्याबाटी।
होइन,
तपाईँ कहाँको?
म विष्णु पादुका।
हो, विष्णु पादुका।
विष्णु पादुका। तपाईँले हाजिरा
हाकिमै हुनुहुन्छ, हाम्रोतिर त उतै हाकिमै हुनुहुन्छ उतापट्टि हो हाम्रो।
तपाईँको अफिस? अफिस कहाँ हो तपाईँको?
उता पल्लोपट्टि हो।
अफिस उतापट्टि। ल हिँड्नु, तपाईँको हाजिरा देखाइदिनु हामीलाई।
ल हाकिम सबै हुनुहुन्छ।
होइन, तपाईँको हाजिरा देखाउनु हाकिमलाई भनेर।
अनि हाम्रो के अरे उहाँको के अरे
होइन, म त त्यो यस्तो हो, त्यो हामीले अब सेवा प्रदायक हो हामी होइन। अब हामी यहाँ धरानमा छौँ भन्नुको अर्थ हामीले वन र वातावरणसँग सम्बन्धित विषयमा सेवा प्रवाह गर्नको लागि जनताको नजिकमा चाहिँ कार्यालयहरू रहेको हो र त्यही अनुसार चाहिँ हाम्रो सब डिभिजन वन कार्यालय भनेर धरान उपमहानगरपालिकामा दुईवटा छ। एउटा चाहिँ तपाईँको पाँचकन्या सब डिभिजन वन कार्यालय र एउटा विष्णुपादुका सब डिभिजन वन कार्यालय। र यो दुईवटा सब डिभिजन पनि धरान चाहिँ आम रूपमा हेर्दाखेरि एउटा सहरी क्षेत्र पनि हो र सँगसँगै अलिकति पहाडी क्षेत्रहरू, हाम्रो चुरे पहाडी क्षेत्रहरू पनि भएको हुँदाखेरि चाहिँ यो उपमहानगरपालिकामा दुईवटा चाहिँ सब डिभिजन वन कार्यालयहरू छन् र यी दुईवटै सब डिभिजन वन कार्यालयहरूबाट चाहिँ वन वातावरण, वन्यजन्तु, जैविक विविधता संरक्षण सम्बन्धी सेवा प्रवाह चाहिँ भइरहेको छ। अहिले विशेष गरी पाँचकन्या सब डिभिजनले चाहिँ हामीले सजिलो गरी बुझ्दाखेरि चाहिँ यो पूर्वी क्षेत्र भनौँ, यो कोशी राजमार्गको पूर्वी क्षेत्रलाई चाहिँ पाँचकन्या सब डिभिजनले र पश्चिमी क्षेत्रलाई चाहिँ विष्णुपादुका सब डिभिजन वन कार्यालयले चाहिँ कार्यक्षेत्रको रूपमा चाहिँ काम गरिरहेको छ।
विक्रम सर, एउटा कुरा भन्छु ल म। अब हामी चाहिँ यहाँ खास आउनुको मुख्य कारण के भने मैले हाम्रो यो महेश शाहजी हुनुहुन्छ नि, उहाँको चाहिँ हिजोको दिन त्यो गेट एकताले भत्काउँथ्यो नि, त्यो विषयदेखि निरन्तर म उहाँको चाहिँ सामाजिक सञ्जालमा हेरिरहेको थिएँ होइन, उहाँको अभिव्यक्तिहरू।
हजुर हजुर,
अब हिजो अस्ति भर्खरको एउटा अभिव्यक्तिमा चाहिँ उहाँले हामीले गरेका वृक्षारोपण बारेमा अनाप सनापहरू बोलेको पनि सुने मैले होइन।
हजुर हजुर।
अनि यो विषयमा चाहिँ हामी सम्पूर्ण अब आम नागरिक तथा श्रमदाताहरू चाहिँ मर्माहत भएका छौँ होइन। किनभने यो श्रमदान भनेको त हामी धरानीहरूले मात्र गरेको छैन नि त, यसमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका श्रमदाताहरू र देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले पठाएका सहयोगहरूले गर्दाखेरि हाम्रो श्रमदानबाट वृक्षारोपण भइरहेको अवस्थामा उहाँले चाहिँ त्यो वृक्षारोपणलाई चाहिँ अलिकति अब के भन्नु, अब हेला तरिकाले होइन बोल्नु, अभिव्यक्ति दिनु भनेको चाहिँ उहाँ एउटा सरकारी कर्मचारी भएर देश र जनताको सेवा गर्छु भनेको एउटा त्यस्तो ठुलो एउटा पदमा बसेको मान्छेले त्यस्तो अभिव्यक्ति दिनु के उचित थियो होला र?
आपत्तिजनक
अनि अरू कुरा उहाँले त्यसरी अभिव्यक्ति उहाँको इच्छा छ भने अनि उहाँहरूलाई म यहीँबाट होइन मिडियाबाटै म उहाँलाई चुनौती दिन्छु, उहाँले आफ्नो जागिरको लागि राजीनामा दिएर होइन आउस खुल्ला राजनीतिक मैदानमा उत्रिँदा हुन्छ नि त। उहाँको काम भनेको उहाँ त्यहाँनिर गएर हामीले त्यो भिर पाखामा पाँचवटै मात्र बिरुवा रोप्नु पनि त्यो भनेको त वन कार्यालयलाई नै सहयोग गरेको होइन र? त्यो भनेको उहाँले त त्यो कामलाई एप्रिसिएट गर्नु पर्थ्यो नि त। खास त उहाँ त यदि वनकै कर्मचारी हो भने त एप्रिसिएट गर्नुको साटो चाहिँ उहाँले चाहिँ आलोचनामा आउनु भनेको चाहिँ उहाँ त कहीँ न कहीँ त एउटा दलीय चस्मा लाएर हिँडेको जस्तो देख्छ। तर कुनै पनि कर्मचारीले चाहिँ त्यो दलीय चस्मा लाएर नहिँडेको राम्रो भन्छु, किनभने कर्मचारी हुनु कुनै पनि दलको हुनु हुँदैन, ऊ भनेको देश र जनताको हुनुपर्छ भन्ने हाम्रो माग हो। उहाँलाई त्यति अब दलीय हिसाबमा अब दलको चस्मा लाएर हिँड्नु मन छ भने उहाँले पहिला यो कुर्सी छोड्नु पर्यो होइन, जुन चाहिँ अब हामी आम नेपालीहरूले तिरेको ट्याक्स होइन, खुन पसिना गरेर तिरेको ट्याक्सले उहाँहरूको सेवा सुविधा खाइराख्नु भएको छ। त्यही नेपाली जनताले गरेको अब श्रमदान एउटा वृक्षारोपणलाई चाहिँ उहाँले अलिकति हेलाइपूर्ण तरिकाले होच्याएर बोल्ने होइन, त्यसले गर्दा चाहिँ हामी सम्पूर्ण अब आम नागरिकहरू श्रमदाताहरू मर्माहत भएका छौँ। यही विषयमा चाहिँ उहाँलाई चाहिँ अब स्पष्ट बनाउनु भनेर हामी अब उपस्थित भएका थियौँ।
सर, उहाँ चाहिँ कहाँ जानु भएको छ होला सर?
तपाईँसँग नम्बर छ एकचोटि। उहाँ अहिले यहाँ कार्यालयमा हुनुहुन्न, सायद इनरुवातिर हुनुहुन्छ होला, डिभिजन वन कार्यालय जानुभएको हुनसक्छ, कार्यालय त्यो पनि हुनसक्छ,
बिरामी छ भन्ने सुन्ने त अघि बाहिर।
अघि भर्खर फिल्डमा गएको भन्ने कुरा आयो।
यो त्यो हुनसक्छ।
होइन, यहाँ समस्या पर्ने बित्तिकै बिरामी ठाउँतिर गयो क्या।
अब उहाँ कहाँ जानुभयो भने तर व्यक्तिगत रूपमा मलाई थाहा हुने कुरा पनि भएन। अब कार्यक्षेत्रको हिसाबले हामी फरक फरक कार्यक्षेत्रमा छौँ, छैन त्यो हामीलाई थाहा भएन।
हजुरलाई चाहिँ एकचोटि सर उहाँको नम्बर दिनु।
तर
उहाँले चाहिँ
गर्नुहोस् न, एउटा
होइन,
उहाँ त म त यस्तो लाग्छ क्या, उहाँ चाहिँ स्वयं यो अभियानलाई आएर उहाँले सहयोग पनि गर्नुभयो, रोक्नु पनि भयो उहाँले हरेक, तर उहाँले चाहिँ बार बार यो हाम्रो चाहिँ नि यो काममा चाहिँ उहाँले अलिकति बाधा गर्ने होइन।
वृक्षारोपण गर्नु भनेको नराम्रो हो भन्नु त तपाईँहरूको लागि एउटा वनको कर्मचारी
अनि यो त आम नागरिकले स्वतःस्फूर्त रूपमा गरेको एउटा यो त अभियान हो नि त, जुन कुरा चाहिँ तपाईँले भन्नुहुन्थ्यो नि त, यो त वनले त एकदम एप्रिसिएट गर्ने कुरा हो नि त होइन।
मैले तपाईँले बोल्दै गर्नुभयो पनि
उल्टै
वनले गर्नुपर्ने काम यहाँ अब यो नबाट भइरहेछ।
मैले योभन्दा अगाडि पनि जस्तो उपमहानगरपालिका नगर प्रमुखज्यूसँग जोडिएर हामी धेरै कामहरूमा सँगसँगै अगाडि बढिराखेका छौँ। र म अघिल्लो शुक्रबारकै दिन मात्रै पनि, अस्तिको शुक्रबारको दिन मात्रै पनि हाम्रो 20 नम्बर हाम्रो जुन रक गार्डन छ त्यो क्षेत्रमा चाहिँ नर्सरी बनाउनको लागि चाहिँ त्यो ठाउँ उपयुक्त छ कि छैन भन्ने विषयमा चाहिँ स्थलगत निरीक्षणको लागि चाहिँ हाम्रो उपमहानगरपालिकाको वातावरण अधिकृत भेषराज घिमिरे सर अनि हाम्रो विष्णुपादुकाबाट म आफै स्वयं पनि गएको थिएँ र त्यो फिल्डलाई चाहिँ स्थलगत निरीक्षण गरेर आइसके पछाडि भोलि सोमबारको दिनमा चाहिँ नगरपालिकामा त्यो ठाउँको बारेमा नगरपालिकाको तर्फबाट सञ्चालन गरिने भनिएको त्यो नर्सरीको चाहिँ सम्भाव्यता छ कि छैन भन्ने हिसाबले चाहिँ भोलि हामीले नगरपालिकामा भेट्ने एउटा कार्यक्रम पनि तय गरेका छौँ र त्यो कार्यक्रममा चाहिँ त्यो ठाउँमा नर्सरी बनाउन सकिएला नसकिएला त्यसको चाहिँ एउटा टेक्निकली जस्टिफिकेसनहरू चाहिँ हामीले छलफल गर्ने भनेर भोलिको लागि, भोलि सोमबारको लागि चाहिँ हामीले कार्यक्रम पनि तय गरेका छौँ। र योभन्दा अगाडि हामीले हाम्रो वन नर्सरीबाट उत्पादन भएका थुप्रै बिरुवाहरूलाई चाहिँ हामीले निःशुल्क श्रमदान मार्फत चाहिँ हाम्रो जुन सर्दो जलाधार क्षेत्रमा चाहिँ वृक्षारोपणको कामहरू भएको छ त्यसमा चाहिँ हामीले निःशुल्क रूपमा बिरुवाहरू वितरणको काममा म व्यक्तिगत रूपमा र हाम्रो कार्यालयको तर्फबाट चाहिँ सहजीकरण गरेको थिएँ। र त्योभन्दा थप अन्य छिमेकी जिल्लाहरूको वन कार्यालयबाट पनि र छिमेकी सब डिभिजन कार्यालयहरूमा रहेको नर्सरीबाट पनि बिरुवा चाहिँ उपलब्धताको लागि चाहिँ मैले सकेसम्मको सहजीकरण गरेको छु जस्तो मलाई लाग्छ। र यो अभियानलाई चाहिँ वास्तवमै अस्ति तपाईँले भन्नुभयो जस्तै हामीले पनि वन कार्यालय भनेको वृक्षारोपण गर्ने एउटा चाहिँ मुख्य दायित्व र मुख्य जिम्मेवारी बोकेको सरकारी निकाय हो र त्यो निकायले गर्नुपर्ने कामलाई चाहिँ स्थानीय सरकार धरान उपमहानगरपालिका मार्फत एउटा अभियानको रूपमा चाहिँ यसलाई सञ्चालन गरिरहँदाखेरि म व्यक्तिगत रूपमा र मेरो कार्यालयको हिसाबले र मेरो पेसागत हिसाबले पनि अत्यन्तै खुसीको कुरा हो। र यो एउटा चाहिँ अभियानलाई चाहिँ साथ दिनको लागि हाम्रो छिमेकी जिल्लाहरू विशेष गरी मोरङ जिल्ला, झापा जिल्लाबाट चाहिँ हामीलाई धेरै बिरुवाहरू पनि उपलब्ध गराइदिनु भएको छ र सुनसरी जिल्लामा रहेको सबै नर्सरीहरूबाट पनि हामीले चाहिँ बिरुवाहरू उपलब्ध गराएका छौँ। यो एउटा चाहिँ निस्वार्थ ढङ्गले गरिने कामहरू र स्वच्छ मनले गरिने कामहरूमा चाहिँ व्यक्तिगत रूपमा र कार्यालयको हिसाबले पनि हामी चाहिँ जोडिन पाउँदा र जोडिरहँदाखेरि चाहिँ धेरै नै खुसी छौँ। र यो अभियानलाई चाहिँ अहिले पछिल्लो समयमा यो हाम्रो यो सेउतीको पुलदेखि चाहिँ यो तीनकुनेसम्मको जुन हाम्रो चाहिँ राजमार्ग छ, यो राजमार्गको बिचमा रहेको डिभाइडरमा पनि अहिले स्वतःस्फूर्त रूपमा चाहिँ श्रमदान मार्फत चाहिँ बिरुवाहरू रोप्ने अभियान पनि सुरु भएको छ। त्यसमा पनि म एकदमै यो आम सञ्चार माध्यमबाट चाहिँ खुसी व्यक्त गर्न चाहन्छु। र यो ठाउँमा विशेष गरी काठमाडौँको रिङ रोडमा चक्रपथमा चाहिँ अहिले एकदमै हराभरा छ। आजभन्दा 2 वर्ष अगाडि रोपिएको वृक्षारोपण हो। यद्यपि धरानमा सबैतिर जङ्गल छ, तर बाटोको एउटा चाहिँ ब्युटिनेस, एउटा चाहिँ धरान प्रवेश गरिरहँदाखेरिको एउटा चाहिँ सुन्दरतालाई चाहिँ यो डिभाइडरमा रोपेको बिरुवाले पनि थप टेवा पुर्याउन सक्नु हुँदाखेरि यसमा पनि जुन तरिकाले तपाईँहरू जोडिनु भएको छ श्रमदान मार्फत, यसमा पनि म यो मिडिया मार्फत पनि जो जो जोडिनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अलिकति हामीले चाहिँ फुलजन्य बिरुवाहरूलाई चाहिँ सौन्दर्यवर्धक फुलहरूलाई चाहिँ प्राथमिकता दिइरहँदाखेरि अलिकति 10-10 मिटरको 20 मिटरको अन्तरालमा फरकमा चाहिँ हामीले तेजपातको बिरुवाहरू अथवा चाहिँ समीका बिरुवाहरू एउटा चाहिँ सदाबहार चाहिँ हरियाली कायम रहिरहने चिजहरूलाई पनि लगाउन सक्छौँ। एकातर्फ फुलहरू भनेको नजिक नजिकै रोप्न सकिन्छ, त्यो फुल फुल्छ, त्यो सुन्दरता त्यति बेला रहन्छ र त्यो फुल मरिसके पछाडि त्यसको चाहिँ आफ्नो आयु सकिसके पछाडि चाहिँ त्यो हरियाली रहने तेजपातहरू लगाइयो भने त्यसबाट आम्दानी पनि गर्न सकिन्छ र त्यसले चाहिँ एउटा ग्रिनरी पनि मेन्टेन गर्छ। र सँगसँगै अरू यस्तै महत्त्वपूर्ण धोपी सल्लाहहरू, यसै गरी हाम्रो चाहिँ अहिले जापानिज सल्लाहहरू भन्छ, यस्ता सानसाना जसलाई हामीले ट्रिमिङ गरेर चाहिँ एउटा सेपमा राख्न सक्छौँ, त्यस्ता प्रजातिलाई चाहिँ रोप्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
तपाईँलाई पनि म मेरो तर्फबाट, श्रमदानको तर्फबाट पनि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
हजुर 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 हजुर
तपाईँले जुन अभिव्यक्ति दिनुभयो अहिले एकदम खुसीको कुरा हो। हामी धरान जनताले खोजेकै त्यस्तो हो। तपाईँहरू वन यहाँ हाम्रो क्षेत्रमा भएर तपाईँहरूले गर्नुभएको योगदानको लागि हामी कदर गर्छौँ, सम्मान गर्छौँ, कदर गर्छौँ।
हस् हस्, धेरै धेरै धन्यवाद, धन्यवाद।
र यहाँ एउटा कुरा म सबभन्दा पहिले यहाँको बिरुवा उठाएर लाने नै मै हो, सबभन्दा पहिले बिरुवा उठाएर लाने मै हो। र त्यतिखेरदेखिको सम्बन्ध हाम्रो वनसँग एकदमै राम्रो थियो। अहिले आएर हाम्रो महेश साज्यू उहाँको कुन दरबन्दी यहीँ हो नि होइन?
पाँच कन्या सब डिभिजन
ओके। र उहाँको दरबन्दी यहाँ रहेछ अनि उहाँको पोजिसन चाहिँ के हो, पद के हो?
अफिसर आठौँ नै हुनुहुन्छ उहाँ पनि।
अफिसर है, उहाँ सरकारी जागिरे हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँले अहिले लेखेको पोस्टहरू हजुरले हेर्नु भएको छ?
उहाँले लेख्नु भएको पोस्टहरू त मैले हेरेको छैन। यद्यपि जुन हाम्रो अघि ब्रिफिङ गर्नुभयो, अब हाम्रो यो अहिले लोकतन्त्र पछाडिको समयमा अभिव्यक्ति स्वतन्त्रताको हक त सबैसँग छ, तर जो हामी सरकारी कर्मचारी छौँ अथवा चाहिँ सरकार मातहतमा रहेर चाहिँ वेतन खान्छौँ, उहाँहरूले चाहिँ सकेसम्म समाजमा चाहिँ अलिकति शान्ति सुरक्षा कायम गर्नुपर्ने अथवा चाहिँ एउटा चाहिँ आपसी समन्वय र सहकार्य र सहचारिता सहअस्तित्वलाई चाहिँ स्वीकार गर्ने खालको चाहिँ भूमिका निर्वाह गर्नुपर्ने कुरामा कहिलेकाहीँ कर्मचारीहरूबाट त्यो जान अथवा अन्जानमा पनि त्यो खालको चाहिँ अभिव्यक्तिहरू अथवा चाहिँ त्यो खालको चाहिँ टिप्पणीहरू भएको हुनसक्छ।
हजुर, अहिले
त्यसको लागि चाहिँ व्यक्तिगत रूपमा नै जिम्मेवार रहने कुरा भयो।
हजुर, अहिलेको उसमा हामीले देखेको कुरा हामी श्रमदानदाता हो।
हजुर हजुर हजुर
हामी मेयरको तर्फलाई मेयरलाई त्यस्तो मेल के अरे त्यो पोस्ट गर्यो भनेर हामीलाई त्यो चिन्ता होइन, त्योभन्दा ठुलो चिन्ता हामी श्रमदाताहरूलाई त्यो परेको छ।
होइन, हजुर,
त्यो चिन्ता यो वाहियात यो विभिन्न किसिमको त्यो नराम्रो खालको त्यो हामीलाई ब्लेम गर्ने तरिकाको यत्रो जन श्रमदानबाट जुटेको यो उस सहयोग भनौँ न एउटा उसलाई चाहिँ उहाँले एकदमै ब्लेम गरिरहनु भएको छ।
हो हो,
हामी सिङ्गो धरानीलाई ब्लेम गर्नुभएको छ क्या त्यो कुराले। त्यस कारण यो समयमा हामी चाहिँ सच्याउँ है भनेर हामी आएको हो। योभन्दा अगाडि अरू अझै कुरा ठुलो हुनुभन्दा अगाडि यसलाई समयमा सच्याउँ भनेर हामी आइरहेका छौँ। यदि उहाँ सचिन चाहनुहुन्छ भने समय छ, एकदमै राम्रो कुरा हो। त्यो उहाँको पोस्ट लिएर हामीहरू फेरि पनि आउनु पर्यो भने हामी उहाँ मेयर साहबसँग भेटेर अथवा यहाँ धरानको पब्लिकसँग भेटेर उहाँले चाहिँ के गर्नुपर्ने, उहाँले माफी माग्नुपर्ने, के गर्नुपर्ने, सार्वजनिक
हजुर हजुर
उहाँ आफूले माफी माग्नुपर्छ एकदम।
उसमा हुनु पर्यो।
हजुर।
होइन भने हामी दोबारा यसरी पब्लिक आउनु पर्यो भने यति दुई चारजना मात्रै आउँदैन, हामीहरू अर्को तरिकाले आउँछौँ, हामी अर्को तरिकाले आउँछौँ, हामी अर्को तरिकाले आउँछौँ।
फेरि आउनेछौँ, फेरि आउनेछौँ, हामी भाग्ने त्यो दिनै पछि जाने कुरा हुँदैन।
त्यो भएर भएकोले गर्दाखेरि
हामीले चाहिँ
ठोक्ने हिसाबले आउँछु म, ठोक्ने।
तपाईँहरूलाई हामी तपाईँले जुन उ गर्नुभएको छ, योगदान गर्नुभएको छ, त्यहाँ व्यक्ति विशेष जस्तो पनि पर्न गएको छ, तर उहाँ पनि अब कर्मचारी हो नि त। कर्मचारीले त्यसो गरेको खण्डमा हाम्रो चित्त बुझेको छैन, धराने जनताको चित्त बुझेको छैन, श्रमदाताहरूको चित्त बुझेको छैन। र त्यसरी किन कहाँबाट पोस्ट गर्दैछ, के को लागि पोस्ट गरेको, किन पोस्ट गर्दैछ, त्यसरी सेयर गरेको, त्यसरी ब्लेम पूर्ण चाहिँ त्यस्तो खालको उहाँले सेयर गरेकोले गर्दाखेरि हामीलाई चित्त बुझेको छैन। अब उहाँले आज कि त आजै हामीले गर्ने हो, आज उहाँ कहाँ हुनुहुन्छ, हामी उहाँसँग
नम्बर पाउनु।
होइन, उहाँको नम्बरै
अब यस्तो, अब हाम्रो कार्यालयगत हिसाबले कार्यालयको तर्फबाट नै उहाँले ब्लेम गर्नुभएको भए समग्र कार्यालयको तर्फबाट होइन, हाम्रो वन कार्यालयको तर्फबाट चाहिँ हामीले क्षमा माग्नुपर्ने हुन्छ। तर उहाँले व्यक्तिगत रूपमा गर्नुभएको छ भने चाहिँ त्यसले कहीँ न कतै गएर हाम्रै संस्था हाम्रै कार्यालयलाई पनि क्षति पुर्याउन सक्ने हुँदाखेरि त्यसमा व्यक्तिगत रूपमा चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने विषयमा म दृढ छु।
त्यो हजुर त्यो पनि हो, हजुर हजुर। त्यसमा चाहिँ अब कर्मचारी होइन नेतृत्व गरेको देखिन्छ। सिङ्गो एउटै वन कार्यालयलाई नेतृत्व गर्ने व्यक्तिले अथवा कर्मचारीले चाहिँ त्यो सिङ्गो सबैको नेतृत्व गरेर त्यो भनेको जस्तो बुझिन्छ। हेर्नुहोस् त्यो उसमा यदि उहाँले म व्यक्तिगत तर्फबाट गरेको मैले चाहिँ यो गरेछु, मैले भुल गल्ती अथवा के के गरेँ भनेर उहाँले त्यसरी माफ माग्नु चाहनुहुन्छ भने ठिकै छ, त्यो अहिले समय छ। होइन भने हामी कर्मचारी यस्तो भएर आउँदाखेरि म नै उहाँको पोस्टमा या तपाईँको पोस्टमा बसेर मैले दुनियाँभरको लेख्नु अथवा राजनीति गर्नु के मलाई नैतिकताले दिन्छ, कानुनले दिन्छ होला त?
भिडियो उहाँले फेरि त्यो माथि पाँच कन्या सामुदायिक वनमा जुन त्यो अभिव्यक्ति दिनुभयो नि, अब यस्तो खालको अभिव्यक्ति दिने भनेको त एउटा राजनीतिज्ञ मान्छेले, राजनीति गर्ने मान्छेले, एउटा आम नागरिकले त्यो गर्न सुहाउँछ क्या त्यो।
हजुर,
जस्तो तपाईँसँग हामी सुरुदेखिकै भेट भयो, तपाईँले अहिले जस्तो जुन अभिव्यक्ति दिनुभयो हामी त एकदम पोजिटिभ छौँ, यो चाहेको खास जनताले।
हजुर,
तर यहाँ त ठ्याक्कै उल्टो तरिकाले क्या, तपाईँ एकातिर यता हुनुहुन्छ ठ्याक्कै, उहाँ चाहिँ फेरि ठ्याक्कै उल्टो हुनुहुन्छ, घरि घरि गेट भत्काइदिनुहुन्छ, घरि के गरिदिनुहुन्छ, घरि के गर्नुहुन्छ होइन।
हामीले नि चाह्यो कि
अनि यो चाहिँ हाम्रो लागि चाहिँ एकदमै के हो त भन्दाखेरि मान्य भएन कि यो चाहिँ।
हजुर।
त्यस कारणले असह्य नै भयो क्या यो चाहिँ। हामीले बार बार भन्यौँ, अब हाम्रो चाहिँ नि एउटा स्थानीय सरकार प्रमुख भनेको त उहाँ एउटा चाहिँ तपाईँको चाहिँ नि आम तपाईँको सर्वसाधारण जनताले उहाँलाई त एउटा इलेक्टेड हुन्, उहाँ त एउटा स्थानीय सरकार प्रमुख हो नि त। र उहाँसँग गर्नुपर्ने व्यवहार र उहाँसँग उहाँले जुन तरिकाले हेर्ने दृष्टिकोण, उहाँले चलाएको अभियान भनेको त तपाईँको त व्यक्तिको होइन नि त, यो त समग्र तपाईँले भन्नुभयो नि त, एउटा नगरपालिका धराने आम जनताले यसरी चाहिँ दिएको अभियानलाई तपाईँले जस्तो एउटा साथ समर्थन गर्नुपर्ने ठाउँमा होइन, उहाँले त अब यो खालको हामीले तपाईँको चाहिँ स्ट्यान्डबाजी हावादारी यो सबै। अनि अब उहाँलाई हाम्रो के रिक्वेस्ट छ भने उहाँले बिरुवा कति रोप्यो के रोप्यो भने चाहिँ उहाँलाई एक एक गर्नु आउनु पर्यो क्या, उहाँले
काउन्टिङ गर्नु पर्यो,
6 लाख भन्दा
त्यस्तो मैले
6 लाख
उहाँले
अब यो मैले भनिहालेँ होइन, अब उहाँले व्यक्तिगत रूपमा गर्नुभएको टिका टिप्पणीको लागि व्यक्तिगत रूपमा आफै जिम्मेवार हुने हो होइन।
आउनु पर्यो नि त, अनि
कसैले गल्ती गरेको छ भने त्यो गल्तीको रियलाइजेसन गर्ने अथवा त्यसलाई थप पुस्ने गर्ने भार, त्यो जिम्मेवारी भनेको जसले अभिव्यक्ति दिनुभएको उहाँकै जिम्माको कुरा भयो।
अभिव्यक्ति दिन्छ उहाँ
मैले यहाँसँग चाहिँ केवल कार्यालयको हिसाबले चाहिँ गर्नुपर्ने कुराहरूमा कार्यालयगत हिसाबले हामीले प्रवाह गर्नुपर्ने सेवा प्रवाहमा चाहिँ केही कमी कमजोरी भएको अथवा चाहिँ त्यो नमिलेको हो भने चाहिँ त्यो यहाँहरूको सल्लाह सुझावलाई म एकदम हार्दिकताका साथ ग्रहण गर्न चाहन्छु। र बाँकी कुराहरूलाई चाहिँ अब उहाँले भनिहाल्नुभयो, अब के कसो गर्नुपर्ने एकचोटि हाम्रो जो यहाँहरू आउनुभएको छ तपाईँहरू र उहाँसँग व्यक्तिगत रूपमा बसेर के कुरा हो, उहाँसँग किन लेख्नु भएको के
बसेर
तपाईँले समय मिलाइदिनु पर्छ।
हो भनेर चाहिँ तपाईँहरूले चाहिँ सल्लाह गर्नुभयो भने त्यो
उहाँसँग कल गरेर
सल्लाह
उपयुक्त निकास
भेटाएर उहाँसँग भेटेर
पनि गर्ने। अनि उहाँले चाहिँ एउटा फोन गर्दाखेरि फोन चाहिँ प्लिज उठाइदिनु पर्यो। हामीले फोन गर्दा
उहाँले फोनै उठाउनुहुन्न,
त्यही त, अब त्यो उहाँको व्यक्तिगत कुरा भयो होइन।
फोन किन स्विच अफ गर्ने होइन, त्यही भए पनि हजुर चाहिँ योसँग सम्बन्धित भएर तपाईँले एउटा डिभिजनमा कार्यरत भएको कारणले तपाईँले एउटा मेसेज छोडिदिनु होला।
हजुर हुन्छ, म अब
हामीले चाहिँ अब फेरि यस्तै तरिकाले आउने मौका नहोस्, किनभने तपाईँ हामीसँग मिलेर जानुपर्छ, मिलेर विकास गर्नुपर्छ।
हो
उहाँले चाहिँ 6वटा बिरुवा रोप्नु भएको भएन, त्यो उहाँलाई हामी सोध्न चाहन्छौँ।
यो अभिव्यक्तिलाई चाहिँ माफी माग्नु पर्यो यो वर्ष।
तर हामीले गरिरहेको आम श्रमदाताले गरिरहेको कुरामा उहाँले खण्डन गर्नुपर्ने त्यति आवश्यक थिएन जस्तो लाग्छ। जस्तै त हजुरले गर्नुभएको सहयोग सपोर्टको लागि हामी एकदम खुसी छौँ, हजुरलाई धन्यवाद छ। तपाईँले पहिलादेखि हामीले वृक्ष कहाँ कहाँबाट उपलब्ध गराइदिइरहनु भएको छ, साथ सपोर्ट गरिरहनु भएको छ। तपाईँ हामी आउँदाखेरि यति राम्रो कुरा बोल्नु भइरहेको छ र यस्तो राम्रो अभिव्यक्ति दिइरहनु भएको छ।
आफै आउनु भएको छ
तर उहाँ चाहिँ किन भाग्ने? गल्ती गरेपछि भाग्नु। तर अहिले उहाँ एकजना हाम्रो साथीले भनिसक्नुभयो, राम्रो मौका छ, त्यो समाधान गरेर जाउँ, त्यस्तो खासै ठुलो कुरो भएको छैन। तर अब कसैले कल गर्दा त किन होला भनेर एक वचन उठाएर बोलिदिए राम्रो र बोल्नुपर्छ उहाँले। उहाँ एउटा कर्मचारी भएपछि उहाँले आफ्नो पर्सनल फोन अलग्गै कुरा हो, अफिसको फोन छ भने उहाँले उठाउनुपर्छ, अफिस टाइममा हामीले गरेको फोन चाहिँ उहाँले उठाइदिनुपर्छ। यति मेसेज चाहिँ हजुरले उहाँसम्म पुऱ्याइदिनु होला, हाम्रो अनुरोध छ, यो टिमकै अनुरोध।
अनि
आउँदै पनि
समय पनि उपलब्ध भएन उहाँसँग
अर्को कुरा नि, उहाँ आज र भोलिभित्रमा नै मेयर साहबलाई भेट्नुपर्छ, उहाँले भेट्नुपर्छ।
भेटे अझै राम्रो, भेट्नुपर्छ हजुरले।
होइन भने यो समय हामी कुनै निश्चित समय हामी नदिएको खण्डमा उहाँले 1 सालपछि 2 सालपछिको भन्ने कुरा हुन्छ, यो होइन। आज र भोलिमा उहाँले भेटोस् होइन, उहाँ भेटोस्, मेयर साहबसँग कुरा गरोस् अथवा यो जनश्रमदानदाताहरूसँग कुरा गरोस्।
सच्याएर जानुपर्ने कुरा हुन्छ। यो हाम्रो यो श्रमदातासँग कुरा गरौँ,
यहाँ चाहिँ के भइरहेको छ भने नि, उहाँको अभिव्यक्तिले जनश्रमदान भड्काइरहेको छ अनि त्यसलाई निरुत्साहित पारेको छ। सबै कुरो त्यो पोस्टले बताउँछ क्या। त्यो भएकोले गर्दाखेरि हामी जनश्रमदाताहरू, हामी त मेयरको अनुहार हेरेर गएको त होइन त। हामीले धरानमा विकास गरेको त हाम्रै ठाउँ हामीले बनाऊ भन्ने हाम्रो अभियान लिएर हामीले काम गरेको हो नि त। तर हामी सबै जनश्रमदानलाई नै भड्काउने खालको, निरुत्साहित पार्ने खालको त्यो काम हुन्छ भने मेयर साहबले त अगुवाई गर्नुभएको, उहाँले चाहिँ लो यसो गरौँ है भनेर उहाँले त अगुवाई गर्नुभयो, त्यो राम्रो कुरा हो। उहाँको पछाडि हामी गयौँ, हामी गऱ्यौँ। तर मेयरको घरको लागि, मेयरको व्यक्तिगत उसको लागि त गरेको होइन, यो त धरानको लागि, सिङ्गो धरानको लागि हामीले गरेका छौँ, राष्ट्रको लागि गरेका छौँ। अब हामीले यसरी गर्दा गर्दै उहाँले चाहिँ यसरी बिचमा बिथोल्ने काम गर्नुहुन्छ भने हामी पक्कै पनि हामी धरानी जनता हामी सहेर बस्ने छैनौँ।
यहाँ बस्ने र उहाँलाई यो कुर्सी बस्ने त्यो नैतिकता पनि त हुँदैन जस्तो लाग्छ।
हजुर, त्यो के कुर्सीमा बस्न लागेको पनि उहाँ होइन र कुर्सीबाट हामीले निकाल्नु, हामी कसरी निकाल्नुपर्छ हामी निकाल्छौँ।
जस्तो लाग्छ। उहाँलाई त अहिले नै कारवाही गर्नु पर्यो, उहाँ अफिस टाइममा किन बस्नु भएको छ, जेलमा जानु भएको छ भन्नु हाजिर होइन, हाजिर त्यसो भने हाजिर गर्नु पाएन।
हामी त्यो कारबाहीको उसमा आउँछौँ। आज र भोलिभित्रमा उहाँले शान्तिपूर्वक उहाँले चाहिँ उहाँ गएर मेयर साहबसँग भेट्नुपर्छ।
एकचोटि उहाँहरूले पनि फोन गर्दा हुन्थ्यो होला क्या, उहाँहरूको थ्रुबाट पनि फोन गर्दा हुन्छ होला एकचोटि।